Welcome back to my YouTube channel. It's me Sajina Pun. आज चाहिँ हामी कान्छी मम्मी र म बाख्रा लिएर जान आँटेको बाख्रा चराउनलाई। आज चाहिँ पानी परेछ, त्यही पनि रेनकोट लगाएर जानुपर्ने हुन्छ। कता हुन्छ थाहा छैन, हेर्नै पर्छ कतातिर लगिन्छ। नै छ बाख्रा नि। हिजो र आज कान्छी मम्मी र मेरो ड्युटी थियो, त्यही ड्युटी पुरा गर्दैछौँ। दारा काटेर डेन्जर थुप्रेछ यहाँ नि, गुराँस फुलिन्छ। आम्मो, दारा त यसै अरू सामने पो काटेको रहेछ, कसले काटेको रहेछ र? से से। ला, दुईचोटि गयो, बम गयो बम। यस्तो गरी दारा काटेर राखेको नि मल होला नि यो पक्कै। रन। कान्छी मम्मीको बाख्रा होइन, यो त बिरालो रहेछ अनि जानु दिउँ भयो। म त यो नदेखेर यस्तो मजाले फुलेको गुराँस नि। पानी परिरहेछ, बाख्रा चराउनुको क्रममा यसो हेर्दै जाँदाखेरि चाहिँ मैले अचम्मको कुरा देखेँ कि के भनेको त यहाँ सिल्भर कलरको मान्छे के हो यो? यस्तो देख्छु के रे, खै के होला? हेर्दा त सुनको मान्छे, ए चाँदीको मान्छे जस्तो छ, के हो खै? ए मान्छे पो। पानी परेर यसै सिनोले हान्यो पोलिदिएर रुनु रुनु मन रुला। कान्छी मम्मी चाहिँ ऊ त्यहाँ तल नु बाख्रा छेक्दै, म चाहिँ यहाँबाट लिएर जानुपर्ने रैपर बाख्राहरू, लोत्रे बाख्राहरू छ होइन दुई तिनजना, तिनीहरू लिएर जानुपर्ने हो। म चाहिँ चल्दिउँ चल्दिउँ। पानी चाहिँ गुराँसको फुल। त यहाँ अलिकति होइन रुखको छारीमा हेरेर बसेको छु। तल कान्छी मम्मीको बिजोक सिल्भर मान्छे। सेल्दी बनको। म चाहिँ यहाँ ठुलो उत्तिस रहेछ, त्यसको उत्तिस होइन, उत्तिसको जरामा बसेको छु अहिले चाहिँ।
पानी परेर बाख्राहरू नि चढे पो त। म जस्तै यो ओत खोजे जस्तै त्यो बाख्राले नि ओत खोजिरहेछ। यसरी ओतमा बसेर अझ निदाउनु पो खोजिरहेछ त। यसो निउखो उनीहरूलाई यही सिस्नो पानीले झ्याम्म झ्याम्म कुट्नु पर्ने। न्याम न्याम गर्दैछ। कतिको जाडो छ हेर्ने हौ। बाबै, से दिनमा नि पानी आएर से मार्नेको जाडो भयो पाहरू त्यसो त लाटा भएको छ। ना अन्ने सिगान र आइसक्यो से। चिसोले से मार्ने नि अनि किन से बाख्रा से त्यहाँदेखि। पानी रुज्यो, यति मात्रै बाँकी छ। यो सानो सानो बाठाहरूलाई अलि झ्याउ हुने रहेछ पानी परेपछि। यस्तो बाख्रा माया लाग्दो। ओडारमा बसेछ आधी, आधी उता लागिसक्यो। के हो? सबै चमाउँदै बसेछ, न्याङ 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 न्याङ। बस्यो, 2 मिनट नि बसेन होला, 1 मिनट जति बस्यो अनि आफैले बाटो लाग्दैछ। जानुपर्छ, जानुपर्छ केटाकेटीहरू। गए, आधी ग्रुप गइसके। यहाँ खरी पाउने ढुङ्गा हो खास चाहिँ यो, हो कि होइन र? माथिको सेतो सेतो खरी हो कि होइन? थाहा भएन। दुइटै घाँडै रहेछ अझ। कहाँ छिरेको होला, पर्सियो। तिमीलाई थाहा छैन कति माया गर्छु तिमीलाई। बाफ्रे, यो पानी चुहेकोलाई यस्तो मजाले तप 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 गरेर। ओ, यो हरामी र आधी बाख्रा दौडिँदै यसै पछि पछि आएर त। अच्छा, अच्छा, अच्छा। ती बाख्रा दौडिँदै आएर यसै म नि पछि पछि आएको, मम्मी, कान्छी मम्मीहरू त उतै। कहिले अब आउँदैछ बाख्राहरू, अरू बाँकी रहेको चाहिँ। आयो, आयो। यसो पानी परेर बिचराहरू बिहानैदेखि रुझेर नि बिचरा यति माया लाग्दो। यो त झन् यस्तो त्यो धेरै पानी आएर बिचराहरू अनि सबै फर्कियो आफै, फर्काउनु नि परेन।
आउँदैछ हात्ती चाहिँ। चिसो लगाइहाल्यो। निदाउनु मन लागेको छ। यहीँ गएर बस्नु पर्यो अन्त। ए, यहाँ सानो सानो बच्चाहरू सानो सानो गर्छ। यसको आमाहरू यहीँ कुदिरहेको छ। खै उता जा, म त उता जान्छु। ओयो, चिम्नी होला यहाँ। के के रुझेछ भन्ने त मलाई मात्रै थाहा छैन, भन्नु भएन। बल्ल 5 बजे हो, बल्लै तेरो फर्काउनु पर्ने हो। जाडो भएर सबै आफै फर्कियो। अच्छा अच्छा अच्छा, घोडा जस्तो। रेनकोट भन्ने मात्रै सबै भिजेर रहेछ भित्र नि। अनि कहाँ नाटक मात्रैको रेनकोट रहेछ। के हो र? ए झोला बोक्ने मात्रै नखाइजा यो छ नि झोलामा खाजा। यस्तो जाडोमा के अरे खाने? फोन झिक्ने जाँगर त थिएन, औँलाहरू यस्तो बाङ्रिएर अनि अरे लुगा त बर्बादै भएछ त। मुनि त के के रुझेछ भन्ने त मलाई मात्रै थाहा छ। Open the door. अन्त यताबाट छिरेर उताबाट दैलो खोल्नु पर्ने हो। यो त सब रुझेछ। मुनि यस्तो बाख्राहरू नि सबै आइपुग्यो कि पुगेन थाहा छैन। न्याम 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 गर्दै बसेछन् सबै। कोही आफूको नि त यसो लाएको भन्ने मात्रै टाटी त रुझेको रहेछ।
भित्र नभएको हो र। हैछ होइन? नकराई।
सानो बाठा अन्त खुट्टा खस्यो भने त तलै।
तैँले अलिक के चमचम पर्दैछ खान्न खबर तैँले।
बल्ल खानु पाइस्, भित्र अँध्यारो नचिनिन्छ। कोहीले बल्ल मेरो पाएँ चुन्ने। फेरि अर्कोको दुस दिलाने।
उडिरहेको बादल जस्तै गन्तव्य खोज्दै।
अझै पानी आउनु रोकेको छैन, रिस उठ्दो। Thank you so much for watching my video. Don't forget like, comment, share and subscribe my channel. Take care. See you next video.
हेर्दा मायालु तिमीलाई म त भुल्छु तिम्रो मुहारमै, साँच्चै यस्तो सुन्दरता मैले।